Hello hello, what's up beautiful souls, के छ त सबजनाको हालखबर? मैले चाहिँ ड्युटी स्टार्ट गरिसकेको छु। फर्स्ट अर्डर पनि आइसकेको छ। फर्स्ट अर्डर ठिमी साइडतिरबाट आएको छ, लिन जानु पर्यो। अनि के कस्तो लाग्यो त, अब कस्तो थियो त अगाडिको भिडियो? I क्याम्पको, I camp पुरै रेस्ट नै पुगेको छैन भने यस्तो यस्तो भइरहेछ नि, लो अन एनर्जी टाइपको। धेरै रस थियो क्या यो विक त। ड्युटी पनि अटेन्ड गर्नै पर्यो अनि हल्का फुल्का पर्सनल कामहरू। हिजो एकछिन अलिकति फ्री भएको हो, त्यसपछि फेरि ब्याक टु आज अब ड्युटी। घरबाट निस्किँदाखेरि चाहिँ एनर्जी ठिक ठिकै थियो जस्तो लाग्थ्यो। अहिले फेरि बाइक कुदाउन साथै हल्का कस्तो लो फिल भए जस्तो, झुप्प हुन्छ नि रेस्ट नपुगेर। यस्तो बेलामा बाइक धेरै कुदाउनु त नहुने हो। एकदम मेस्टअप भइरहेको थियो क्या सामान यताउता प्रोग्राम्सहरूले गरेर लाइफै जम्बल यान त्यान यान त्यान, त्यो चिजहरू सबै हिजो बल्ल क्लियर भयो। अब अलिअलि काम अझै रिमेनिङहरू छ, प्रोग्राम्सहरू दुई चारवटा, म जाँदिनँ होला। इभन भोलि नै एउटा प्रोग्राम छ क्या, जुन I camp भयो त्यहाँबाट सेलेक्टेड पर्सन्सहरूलाई चाहिँ त्यो फुलबारी गुम्बामा चाहिँ फ्री ट्रिटमेन्टहरू छ। अनि त्यो ट्रिटमेन्टको लागि पनि जानु चाहिँ पर्ने हो, बट I don't know म जान्छु कि जाँदिनँ। जान त म जान्छु होला, म धेरै बेर बस्दिनँ होला। हिजोको प्रोग्राममै अलिकति धेरै एफोर्ट भएको भएर मलाई औडा औडा एनर्जी ड्रेन आउट भयो। भोलिको प्रोग्राममा चाहिँ बिहान एकछिन एटेन्ड गरिदिन्छु, अनि एटेन्ड गरेर निस्किन्छु होला म ड्युटीको लागि। ओए ओए के हो मा झ्याग्ने, के भयो के भयो, ब्ल्याङ्क बुडुङवाला टाइपको के भन्नु यार, कसले गरेर के भयो। त्यो सायद स्कुटर आइरहेको थियो त्यसमा ठोकिएर होला। थै भने त आफ्नो सुरले एकदम आरामले पिसफुल्ली कुदाइरहेको थिएँ नि त म त्यस्तो रफ राइडिङ गरेर पनि थिएन। अब त्यो आएर केही गरी ठोक्या भए त सिद्धिया थिएन। 50% स्किल 50% लकले म्याटर गर्छ कि बाइक राइडिङमा त। सो त्यस्तो कुरा हुँदै गर्छ। अब अर्डर पिकअप गर्छु है म पहिला, अनि बोलाउँला यो बारेमा। 1 बजे आएको, 1:30 हुन लागिसक्यो। अर्डर पिकअप गर्नलाई यत्रो टाइम लाग्छ। दिउँसभरिमा कतिवटा नै डेलिभरी भ्याउँछ। अनि यस्तो तालले दिउँसभरिमा अर्डर भ्याउनको लागि त ड्याङ्की ड्याङ रेस्टुरेन्टबाट अर्डर निक्ले पो ड्याङ्की ड्याङ पुऱ्याउन सकिन्छ। अनि आधा घन्टा 45 मिनट लगाइदिन्छ, अनि गाह्रो हुन्छ हजुर, गाह्रो हुन्छ। कमाउन हिँडेको मान्छे रे झुलेर बस्नु परेपछि चाहिँ अनि दिक्क लाग्न थाल्छ। मिल्ने भइदिए त अहिले खोलेर कुदाइदिन्थेँ। टी सर्ट भने नि फेरि अर्कै खोल्ने कुरा बुझ्ला फेरि। यहाँ त अहिले त मान्छेहरूले त के बुझ्छन्, अनेक थरीको कुराहरू दिमागमा राखेर अनि नर्मल कुरा गरे हुन्छ, अनि अनेक थरी बुझिदिने खालको भए कि के हो। मलाई चाहिँ त्यस्तो फिल हुन्छ अब पर्सनली भन्दाखेरि। एहा जाऊ भनेर पठाइदियो। जिन्दगीमा जेसुकै गरेर बाइक किने पनि साला यो फाइनेन्स गरेर बाइक किन्न चाहिँ हुँदैन रहेछ होइन। फाइनमाथि फाइन, के भन तपाईँको रिन्यू चार्ज रे, बाइकको रिन्यू चार्ज होइन कि एक वर्षपछि त्यो हुन्छ नि 2 इयर्सको कन्ट्र्याक्ट हुन्छ, अनि लास्टमा एक वर्षपछि त्यो सिद्धिसकेपछि अर्को वर्ष त न्यु इयर हुने हो नि त, नयाँ वर्ष वाला टाइपको हुँदाखेरि न्यु इयरको रिन्यू चार्ज हो यो। फाइनेन्सको को के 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 लौडा लसुन एक्सपेन्सिभ एक्सपेन्सेस भनौँ न सजिलो भाषामा बुझ्दाखेरि। अनि यो फर्स्ट पार्टी इन्सुरेन्सै गर्नुपर्छ, फाइनेन्समा भएको बाइक त थर्ड पार्टीले हुँदैन, हाम्रोबाट मिल्दैन त्यो भनेर एक्स्ट्रा त्यहाँ है। राम्रो त राम्रो हो फर्स्ट पार्टी, तर एक्स्ट्रा एक्सपेन्सिभ पनि हो नि त। अनि फोन आउने त्यस्तै, यत्रो टाइम टाइममा तिरेको छ, कहिलेकाहीँ त अब यस्तै त हो नि, अब ढिलो चाँडो भइहाल्छ नि भन्दाखेरि नि त्यस्तो हुँदैन, तपाईँको बाइक खोजिदिनु पर्ने हो कि के हो भनेर एटिट्युड बढी देखाउने। ल नि त लग्ने भए लग्नु भनिदिएँ मेरो पालो। मेरो पनि बाइक स्टिल फाइनेन्समा छ नि त, अनि त्यो फाइनेन्स चाहिँ भक्तपुरमा छ। बिहान बिहान मुड खराब त्यहाँ पनि भएको थियो साँच्ची। के कुराले अब मान्छे के मुडमा हिँडेर हुन्छ, कुन कुरा सोचेर ताइन दुईको कुरा गरिदिएर भने फाइनेन्सवालाले। अनि यो चाहिँ म जुन दिन मैले सबै हुन्छ नि पेमेन्ट गर्छु त्यो दिन म पेपर माग्छु कि एउटा पेमेन्ट स्लिप। पेमेन्ट स्लिप मागिसकेपछि चाहिँ अनि म भन्छु, तिनीहरूलाई हालिदिन्छु के फोटो भिडियो। पैसा अमाउन्ट हुन्छ नि, लोन अमाउन्ट हुन्छ समथिङ अराउन्ड 1 लाख, अनि पैसा तिरिसकेको हुन्छ, ठिक छ, इन्ट्रेस्ट हो, चार्ज हो होइन। इन्ट्रेस्ट र चार्ज बाहेक पनि कति एडिसनल्ली पैसा तिर्नु परिरहेको हुन्छ भन्ने कुरा चाहिँ म हाल्छु। त्यही भएर जेसुकै गरे नि बाइक फाइनेन्समा चाहिँ नकिन्नु होला। बरु लोन अमाउन्ट कहीँबाट म्यानेज गरेर अब अरू ठाउँकोबाट लोन लिएर बरु त्यहाँ तिर्दिनु। बाइक चाहिँ फाइनेन्समा लियो भने लास्टै ल्याङ हो, ल्याङ काम हो त्यो, एकदम दिमाग खराब हुन्छ तपाईँहरूको। एक्स्ट्रा एकदम extra plus extra plus extra हुन्छ नि, मोर एक्स्ट्रा मनी चाहिँ वेस्ट गरेर हुन्छ कि त्यो पैसाले त कुरै छोडिदियो हुन्छ, धेरै कुरा टर्छ मुला। त्यस्तै ताल परे आधा बाइकको पैसा त त्यही त्यो फाइन र इन्ट्रेस्ट भनेर रिन्यू भनेरै गइरहेको हुन्छ क्या। म यो बनाउँछु होला अराउन्ड, हेरौँ अब फाइनेन्सको क्लियर गरिसकेपछि। म भन्दै थिएँ त्यो बाइकको फाइनेन्सको बारेमा, अनि बाइकको फाइनेन्सको बारेमा चाहिँ त्यही नै हो, लास्ट चाहिँ ल्याङ ल्याङ छ। सकेसम्म फाइनेन्समा बाइक नकिन्नु होला, it's lot harder than you think. अनि आजकल चेकिङ पुरा बवालसँग चेकिङ परेर के भन्छन् ट्राफिक दाइ भने आम्फाले आम्फाले पारी यो गाडीलाई रोक्यो, छोप्यो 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 भने ढुक्कै छोप्यो। अनि किन चाहिँ भन्दाखेरि बाइकको 2 वर्ष हुन लागिसक्यो, किस्ता हालिरहेको छु होइन, अब अमाउन्ट धेरै पनि बाँकी छैन, त्यही पनि बिलबुक दिनलाई पनि ल्याङ, एउटा फोटोकपी बिलबुक दिन्छ ताइन त्यो थ्रु, ओरिजिनल बिलबुक चाहिँ दिँदैन, किनकि तपाईँको डकुमेन्ट फाइनेन्ससँग छ नि त भन्ने खालको एटिट्युड। के हो के हो खै होइन, बिलबुकै दिन सक्दैन 1-1.5 वर्षमा होइन, उनीहरूकै बाइक कुदाइरहेको जस्तो गर्छन्। अब के भन्नु, लिगली उनीहरूको नाममा भएर होला होइन, एकदम हेप्न खोज्ने खालको के। So those are the issues that I have been facing होइन, मैले फेस गरेर आएको इस्युजहरू चाहिँ यही नै हो फाइनेन्सको ट्रान्जेक्सनमा रिगार्डिङ बाइक। तपाईँहरूले फेस गर्नु नपरोस् भन्ने चाहना, अब सिचुएसन अनुसारले लिनुपर्ने नपर्ने त आफ्नो ठाउँमा छँदैछ, तर मैले भन्न मन लागिरहेको थियो एउटा ओए मनदेखि नै होइन, मनदेखि नै टक्कै भनिदिउँ, अब सजिलो हुन्छ, बुझ्ने मान्छेले बुझिहाल्छ, नबुझ्ने मान्छेलाई अब त्यस्तै हो भन्ने खालको। सो एउटा अर्डर गरेँ, नगरकोटतिर छेउछाउ पुऱ्याएर अब फेरि राधे राधे सिधै फर्किँदैछु। अराउन्ड 5-6 किलोमिटर वेस्ट हो, किलोमिटरको भयो भइरहेछ, किनकि आज बेलुकासम्म किस्ता हालिदिनु पर्ने छ बाइकको, त्यही भएर हो है। ल म राधे राधे जान्छु यार, सुत्दिन्छु, राधे राधे गएर सुत्दिने हो म त, मलाई त निन्द्रा लागिरह। जक्सन गएर एक निन्द्रा सुतेर अनि ड्युटी गर्ने हो फेरि। Yup, another order is picked up. अनि अहिले चाहिँ 4K सायद 60 FPS पुरै हाइपर लेन्समा भिडियो रेकर्ड गरिरहेको जस्तो लागेको छ। I don't know if it's like getting what I imagined. यसले रेकर्ड गरिरहेको छ होला त, मैले जे सोचिरहेको छु त्यो टाइपको footage. I do not know until I check the footage. Off roading छ त पुरै पाखा, ल ल ल ल ल टायर ड्रिफ्ट गरेको, ल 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 मा बटार भइरे बटारमा यसरी कुदाएपछि अनि बाइक चाँडै कबाडतिर जान खोजिहाल्छ नि, होइन? आरामले कुदाउनु स्मुथ भन्ने नै छैन। बनाएको एक हप्ता भएको छैन, फेरि ब्याक टु the form. किनेको किन भनेर आवाज आउँछ बेला बेलामा दिमागमा पनि। भ्यू त आज राम्रो देखिया रहेनछ, कस्तो धमिलो धमिलो धुम्म धुम्म फोरी फोरीवाला टाइपको भएर रहेछ। पल्युसन धेरै भएर हो कि के हो यो चाहिँ थाहा छैन है। भ्यूमा आज अलि त्यस्तै त्यस्तै छ। यो रुख सही छ यार। यहाँ बच्चा बेलामा एनाकोन्डावाला फिल्म हेरेँ कि हेरेन, त्यस्तै खालको फुल फल्छ यहाँ। फुल फलेपछि आउँछु। अर्डर चाहिँ यहाँ हाम्रो सावा गार्डन, यो भ्यू चाहिँ ठ्याक्क सावा गार्डनबाट देखिन्छ यार। टुणु सावा गार्डन। Order is ready. अनि हामी अब निस्किनु पर्छ है त। 2.5 किलोमिटर डिस्टेन्सको अर्डर रहेछ र न चाहिँ अब कता लानुपर्ने भन्ने थाहा छैन, कस्तो लानुपर्ने कता भन्ने थाहा छैन। बोले त मैले मतलब बालकोटतिर लानुपर्ने अर्डर रहेछ। यो सही सही गर्छ यार यो प्लटिङतिर बरु। God bless me. एउटा भिडियो हेरेको थिएँ मैले है, त्यो मुला मेन रोडमा खाल्टो भएर खाल्टोमा लडेपछि महानगरपालिकालाई नै केस गरिदिएवाला भिडियो पाउँछ रे त। गर्मी महिनामा त बाइक राइड गर्न पनि दिक्क लाग्दो हुँदो रहेछ। बाइक राइड गर्नुभन्दा नि यो काम भएर होला कि होइन। ओहो कस्तो अल्छी लाग्दो, हामा बाइक नै चलाएर बस्छ यस्तो गर्मीमा भने जस्तो। ओहो म कि त बिहानैदेखि ड्रेन आउट एनर्जी भएर हो कि हो भने बाइकै कुदाउनु अल्छी लागे जस्तो भइसक्यो नि, झुप झुप भइरहेछ यार। लोकेसनमा नि यत्तिकै गफ गर्दा गर्दै चाँडो डेलिभरी चाहिँ मेरो चाँडो हुन्छ है, त्यो कुरामा चाहिँ I agree on that. र मेरो कस्टमर्स नभनौँ, मैले डेलिभरीको कस्टमर्सहरूले पनि एग्री गर्छन् होला सायद। कस्टमरहरूले भिडियो हेर्छ कि हेर्दैन होला है मेरो। I know this guy like हुन्छ नि, I know this guy, he had delivered me once हुन्छ नि, he had delivered. पेटमा पुरै डेरिया डेरिया भए जस्तो भए, जाँड रक्सी धेरै खाने भएर हो कि है। के हो यो स्याउ खाँदै बसे खान के हो? हेर्नुहोस् यस मासुम चेहरावाला मान्छेले apple a day keeps doctor away गरिरहेछ भनेर हालिदिउँ। यो टिभीएस रेडरमा हाल्न मिल्छ कि मिल्दैन होला है? स्याडल ब्याग्स भन्छ कि के भन्छ नि त्यो पछाडिपट्टि, त्यो हाल्न खुब रहर लाग्यो यार मलाई। कस्तो वाइड एङ्गलमा खिच्दाखेरि त यो बाटो क्या ठुलो ट्याक्सी अटाउँछ जस्तो देखिँदो रहेछ है। ट्याक्सी त अटाउँछ अलिक, it's like a common thing वाला टाइपको कि। अरूहरू चाहिँ अब फोटो खिच्न आए एक दिनको लागि मात्रै हो नि त, तर अहिलेसम्म मैले फोटो खिचेको छैन। यहाँ एउटा खिचिदिउँ न त भर्खरै है त, टक्क फर्केर खाच्याक्क ल भन्दैछ त ट्याक्सी अटाउँदैन क्या, यति गाह्रो पर्छ। जाम भइसक्यो, एउटा सानो माइक्रो त छिर्दैन यहाँ, अरू त कुरै छोड्दै हुन्छ यहाँ। ओइ ल, no side light, no nothing and just a left turn, I am local of हियरवाला टाइपको पारामा। हामी पनि लोकलै हो यो धरतीको। यहाँ दाहिने देब्रे जाने बाटो आउँछ, यहीँ रोक्क भनेको थियो पुल कटेपछि। के हो यहाँ त खोलै रहन्छ नि त, खोलै सुक्खा त। ओए खोला नहेर्ने है, यहाँ खोला हेऱ्यो भने अर्कै कल्ला हालिदिन्छ, तलै पुगिदिइराख्यो बाइक पनि। स्कुल छुट्टी भयो केटाहरूको। खै गयो सन्तोष दाई पनि छ्या। दरबार स्क्वायर भक्तपुर साइड बस्दा बस्दा अल्छी लाग्यो, अब राधे राधेको जङ्सन जानु पर्यो। अर्को कोही हुनुहुँदो रहेछ यहाँ, बस्नु पर्यो। टाइम पनि 5 बजिसकेछ, देखिन्छ 5 बजिसक्यो। अब यस्तै भयो, गर्मीले एकदम हिट भएर बडी एकदम ड्रेन आउट छ, ग्लुकोज सुल्कोज खानु पर्ला जस्तो छ गर्मीमा। यसो तपाईँहरू पनि हाइड्रेटेड बस्नु होला सबैजना साथीभाइ दाजुभाइ सबैजनालाई यो चाहिँ रेकमेन्डेड। गर्मी महिनामा एकदमै हाइड्रेटेड बस्नु जरुरत हुन्छ।
नत्र भने बिहोससम्म हुनसक्छ र डिहाइड्रेसन पनि हुनसक्छ, and which is not good for health के। जो पनि अब यो भिडियो आज हेर्ने मान्छेलाई पनि यो एउटा मेरो केयरिङ भनौँ अथवा पछि जहिले हेर्ने, जहिले हेर्दाखेरि पनि जुनसुकै टाइममा आएर यो भिडियो यहाँसम्म हेरिरहेछ भने चाहिँ होइन, त्यो मान्छेको लागि केयर, यो एउटा मेरो केयरिङ वर्ड्स मैले गर्न सक्ने भनेको त अरू के चाहिँ भन्नु अरू मैले होइन। अघि दिउँसभरि घाम लागेर टन्टा भएको थियो, अहिले अब कालो अन्धकार टाइपको पुरै पानी पर्ला जस्तो के, ओभर गर्मी भएर के बिजोग पानी पऱ्यो नि यार आज त माइला। यही नै अन्तिम अर्डर होला। अब कहाँ राति भइसक्यो, 9 भइसक्यो। अघि पानी परेर गरिएन खासै। रिक्स पारामा हिँड्नु भएन नि त, रिक्स पारामा राइड गर्नु भएन। यो घरै देखिँदैन यार, यो घरमा रिफ्लेक्टरहरू हाल्नुपर्ने छैन भने यो मान्छेहरूले के हो यार यताको यार। बेलुका थाहा हुन्छ कि यस्तो यस्तो कुरा, कहाँ रिफ्लेक्टर चाहिने कहाँ रिफ्लेक्टर नचाहिने होइन। वेस्ट ठाउँहरूमा भन्दा नि चाहिने ठाउँमा हाल्नु पऱ्यो क्या रिफ्लेक्टर। गाडीहरू डोमिनारको बत्तीले नपुग्ने गाडीहरूलाई, डोमिनारको लो बिमले नपुग्नेलाई मासालाई के डोमिनार कुदाउँछस् तिमीहरू? हाई बिम बालेर हिँड्छ मुला। हामी त लो बिममै छु त, म लो बिममै कुदाउँछु त, देखिरहेको हुन्छ त।